जुन चाहिँ वचन चाहेको छ त्यो वचन हुनेछ। अनि त्यो वचनले यिर्मिया 1:12 अनुसार तपाईँले काम गर्नुहुन्छ हाम्रो माझमा। एडभान्समा हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँले सबै कुरा सिद्धाउनु भएकोमा, ख्रिस्टको नाममा आमेन। प्रिय, एउटा गवाही आएको छ, अनि यो गवाही चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सेवकाई, मिडिया सेवकाईबाट हो। जय मसीह सर, इमेल आएको छ। म ड्यानियल, म अहिले नर्थ क्यारोलाइनामा बस्दैछु, युएसएमा। अनि म चाहिँ 2010मा नयाँ गरी जन्मेँ, तर म साहसिलो थिएन परमेश्वरको उपस्थितिमा जानको निम्ति, किनभने मलाई प्रभु येशूको अनुग्रह थाहा थिएन। धेरै कोसिस गरेँ राम्रो हुनुको लागि, धेरै आफूलाई सुधार्ने कोसिस गरेँ, तर जहिले पनि मेरो विवेकले मलाई दोस्याउँथ्यो। त्यही कारणले गर्दा म प्रभु येशूको उपस्थितिमा जानु नै सक्थेन, किनभने मेरो दिमागले मलाई दोस्याएको दोस्याएको गर्थे, जति राम्रो हुनु कोसिस गरे तापनि। तर मैले बाइचान्स तपाईँको युट्युब च्यानललाई मैले सब्सक्राइब गरेँ, अनि त्यस पश्चात मैले तपाईँलाई त्यहाँ देखेर अनि अनुग्रहको सुसमाचार त्यो युट्युबमा सुनेर, वाओ, मेरो जिन्दगी परिवर्तन भयो, हालेलुया अरे। मेरो मात्र जिन्दगी परिवर्तन भएन, तर मेरो सम्पूर्ण परिवारको परिवर्तन भएको छ। धन्यवाद सर, तपाईँले यस्तो ठुलो प्रकाश खोलिदिनु भएको कारणले गर्दा, जो प्रकाशको नाम चाहिँ अनुग्रहको सुसमाचार हो, त्यो चाहिँ आवाज चाहिँ मेरो निम्ति थियो। हामी सबैजना आशिषित छौँ। यसैले म र मेरो पत्नी हामी मिलेर तपाईँसँग पार्टनरसिप गर्नु खोजिरहेको छौँ, हामी गर्न चाहन्छौँ त्यो चाहिँ करारको सम्बन्ध। आउनुहोस् प्रिय, हामी ठुलो येशूलाई महिमा दिनेछौँ। हालेलुया, येशूलाई महिमा, ग्लोरी टु गड। हामीले जति पनि गरिरहेको छौँ उहाँको अनुग्रहमा, नेपाल मात्र होइन प्रिय, संसारको विभिन्न भाग हामीले छुइरहेको छौँ। अनि यो कुरा चाहिँ हामीले याद गरौँ अनि प्रार्थनामा जारी राखौँ। हाम्रो जुन चाहिँ विश्वास छ, आस्था छ, हामी कन्टिन्युली लगेको लगेको गरौँ प्रिय। येशूलाई महिमा, प्रभु येशूलाई प्रशंसा, ग्लोरी टु गड। त्यो अफ गर्नु होला भिडियो, जब नानी चुप हुन्छ, जब नानी गर्दा we ought to tremble before with fear, so some of you might fall or fail to experience it. यहाँ परमेश्वरको वचनले के भन्छ? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हामीलाई आराम दिनुको निम्ति। सबैजना भनौँ, विश्राम दिनुको निम्ति। अनि यसको लागि हामी भएको साथमा हामी अघि बढौँ, किनभने कतिजना यसमा चुक्नु पनि सक्ला। 3 पदमा तपाईँले पाउनुहुन्छ, For only we who believe can enter the rest. जतिजनाले विश्वास गर्छ ती व्यक्तिहरूले मात्र विश्रामलाई विश्राम पाउँछन्। अर्को शब्दमा जतिजनाले विश्वास गर्छ, विश्वास गर्नेले मात्र त्यो विश्रामलाई प्राप्त गर्छन्, तर विश्वास नगर्नेहरू विश्रामलाई प्राप्त गर्ने छैनन्। जिन्दगीमा प्रिय विश्राम कति महत्त्वपूर्ण छ। यदि तपाईँको जिन्दगी टेन्सनले भरेको छ, दुःखले भरेको छ, जब तपाईँको दुःख हट्छ कति सन्चो महसुस हुन्छ, हो कि होइन भन्नुहोस् त? जब तपाईँको पेटको ढुङ्गाले दुखिरहेको हुन्छ, दुखिरहेको हुन्छ, दुखिरहेको हुन्छ, 1 महिना भयो, 6 महिना भयो, तर अचानक जब तपाईँको पेटको ढुङ्गा हराउँछ कति सन्चो महसुस हुन्छ, हो कि होइन भन्नुहोस् त? 10 सालदेखि तपाईँलाई ऋणले किचकिच गरिरहेको छ, सुत्नु राम्ररी दिएको छैन, तर अचानक तपाईँको ऋण कसैले क्षमा गरिदिँदा भने तपाईँलाई कस्तो विश्राम हुन्छ प्रिय। त्यसरी नै प्रिय, म आज तपाईँलाई भन्न चाहन्छु, अनुग्रहले हामीलाई विश्राम दिन्छन्, तर व्यवस्थाले हामीलाई प्रिय विश्राम दिँदैन, स्ट्रेस दिन्छन्। अनुग्रहले हामीलाई सन्चो बनाउँछन्, तर यो मोसाको व्यवस्थाले हामीलाई बिसन्चो बनाउँछन्। अनि प्रभु येशू आउनुभयो हामीलाई बिसन्चो बनाउनु होइन, प्रभु येशू आउनुभयो हामीलाई सन्चो बनाउनु। आमेन। तपाईँले नेपालमा एउटा पाउनुहुन्छ नि सानो सन्चो भने, सान्चो सान्चो भन्छ भने चाहिँ यो घर चाहिँ के भन्छ त्यसलाई, भिक्स जस्तो, यो it's a liquid फर्ममा पाउनुहुन्छ। यो सर्दी लगा, यो जस्ट पुट अन, यो तपाईँ नाकमा निधारमा लगाएर मालिस, त्यो सन्चो प्रिय। सन्चो कसलाई मन पर्दैन? सबैलाई सन्चो मनपर्छ, तर सन्चो प्रिय ख्रिस्टको अनुग्रहमा पाउनुहुन्छ। त्यही कारण येशू भन्नुहुन्छ, हे बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा बोका सजिलो छ र हलुङ्गो छ। ख्रिस्ट येशूले कहिले पनि भन्नु भएन प्रिय, म कहाँ आओ जे पनि गर, होइन, मेरो जुवा बोका भने। त्यही कारणले गर्दा अनुग्रहमा जिउने व्यक्तिहरूले चाहिँ येशूको जुवा बोकेको हुन्छ प्रिय। ग्लोरी टु गड। कतिजनाले भन्छन्, ए अनुग्रहमा मान्छेहरू छाडा हुन्छ, अनुग्रहमा त कुनै कानुन छैन, अनुग्रहमा त कुनै उयो छैन, देशमा संविधान नभएको जस्तै हुन्छ। प्रिय, कसले भन्यो अनुग्रहमा कानुन छैन? अनुग्रहमा कानुन छ, एउटै कानुन छ, येशूको कानुन। That's all प्रिय। त्यही कारणले हाम्रो व्यवस्था नै, अनुग्रहमा जिउने व्यक्तिको व्यवस्था नै ख्रिस्ट येशू हो प्रिय। हामीले ख्रिस्टको जुवा बोकेको छु, अनि त्यो करको जुवा होइन प्रिय, प्रेमको जुवा। हालेलुया। त्यही कारणले यूहन्नाले भन्छ, यूहन्नाको पुस्तकमा पहिलो यूहन्नामा पाउनुहुन्छ, उहाँको आज्ञा पालन गर्नुको लागि चाहिँ हामीलाई बोझ हुँदैन अरे प्रिय, मजा लाग्छ प्रिय, मजा लाग्छ। तर एउटा कुरा हामीले याद गर्नु पर्यो कि हामी सन्चो रीतिमा जिउँछौँ, विश्राममा जिएको छौँ कि प्रिय हामी जहिले पनि तडपिँदै जिउँछौँ प्रिय, तडपिँदै। एउटा तडपिएको एउटा बेस्ट के अरे इक्जाम्पल ल्याउनु छ भने माछालाई पानीबाट निकाल्नुहोस् प्रिय, अनि माटोमा बलुवामा फालिदिनुहोस् न, फत्राक फत्राक हुन्छ नि, तडपिएको त्यस्तै हो। आज मान्छेहरू रोगी बिमारी किन हुन्छन्? किनभने अहिलेको मान्छेहरूमा बढी टेन्सन छ। म भन्छु उहिलेको जमानामा न टिभी थियो, न टिभी किन्नु टेन्सन, उहिलेको जमानामा न बिल्डिङहरू हुन्थ्यो, न बिल्डिङ बनाउने टेन्सन, उहिलेको जमानामा न के घरबार हुन्थ्यो, न घरबारको टेन्सन। भनौँ भने अब उहिलेको जमानामा खाँचो कम्ती थियो, त्यही कारण टेन्सनै हुन्थेन। साँच्ची भनेको प्रिय, साँच्ची भनेको। तर अहिलेको जमानामा मान्छेलाई बढी टेन्सन छ, यो चाहियो अरे, त्यो चाहियो अरे, त्यो चाहियो अरे। तर प्रिय, जस्तै मान्छेको माग र खाँचो बढे तापनि प्रभु येशूको अनुग्रहमा के छ भने विश्राम छ। सबैजना भनौँ, ख्रिस्टको अनुग्रहमा विश्राम छ। अब सुन्नुहोस् प्रिय, हामी आत्मिक हो। पुरानो नियमको जति पनि त्यो के अरे 10 आज्ञादेखि लिएर मोसाको व्यवस्था जति पनि छ, 613वटा आज्ञा, त्यो मोसाको व्यवस्था चाहिँ आत्मिकी मान्छेलाई दिएको होइन, तर शारीरिक मान्छेलाई दिएको। जो मान्छे चाहिँ नयाँ गरी जन्मेको छैन, जुन मान्छे नयाँ सृष्टि भएको छैन, जुन मान्छेले पवित्र आत्माको छाप पाएको छैन, जुन मान्छे चाहिँ प्रिय ख्रिस्टको अनुग्रहद्वारा भनौँ भने पुत्र भएको छैन, उनीहरूलाई मात्र मोसाको आज्ञा दिएको प्रिय। अनि मोसाको आज्ञाले चाहिँ मान्छेलाई सन्चो बनाउँदैन, बिसन्चो बनाउँछ। त्यही कारणले प्रेरित 15 अध्यायमा तपाईँले ठुलो झगडा भएको तपाईँले भेटाउनुहुन्छ यरूशलेमको मण्डलीमा। अनि यरूशलेमको मण्डलीमा झगडा चाहिँ किन भेटाउनुहुन्छ भने प्रेरित 15 अध्याय तपाईँले पढ्नुहोस्, किनभने यहूदीका विश्वासीहरू, यहूदी जातिका क्रिस्चियनहरू जो चाहिँ पहिलादेखि नै मोसाको व्यवस्था पालन गर्नेहरू क्रिस्चियन हुन्छन्, अनि उनीहरूले जब अन्य जातिहरू पनि क्रिस्चियन भएको देख्दाखेरि उनीहरूले के भन्छ भने यिनीहरूलाई पनि मोसाको व्यवस्था इम्पोज गर्नुपर्छ। त्यति बेला पत्रुसले 15 अध्यायमा हेर्नुहोस् त पाउनुहुन्छ, जुन जुवा हाम्रो पुर्खाले बोक्नु सकेन, जुन जुवा हामीले बोक्नु सकेन, त्यो किन यो अन्य जातिलाई लगाएको भने पत्रुसले भनेको छ। त्यो जुवा के हो? त्यो चाहिँ व्यवस्थाको बोझ हो। त्यही कारण येशू ख्रिस्टले भन्नुहुन्छ, त्यो ढुङ्गा फुटाउने, गिटी कुट्नेलाई होइन, तर व्यवस्थाको बोझमा भएको व्यक्तिलाई येशूले भन्नुहुन्छ, बोझले लादिएकोहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, विश्राम दिनेछु प्रिय। अनि त्यही कारणले गर्दाखेरि हामी ख्रिस्ट येशूमा भएको कारणले गर्दाखेरि अहिले हामी अनुग्रहमा छौँ, हामी व्यवस्थामा छैनौँ। तर प्रिय, अनुग्रहमा छौँ भने के हो? अनुग्रहमा हिँड्ने एउटा फाइदा छ, हामी विश्राममा हिँड्छौँ प्रिय, विश्राममा हिँड्छौँ। अल the time विश्राममा, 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 विश्राममा प्रिय। अनि विश्राममा हिँड्नु महत्त्वपूर्ण छ। धेरैचोटि जब अत्तालेको बेलामा प्रिय परमेश्वर बोल्नुहुन्न, जब हामी शान्त रहन्छौँ नि त्यही बेला परमेश्वर बोल्नुहुन्छ। मेरो जिन्दगीमा प्रायः जस्तो आशिष चाहिँ अत्तालेको बेलामा जन्मेको छैन, शान्त रहेको बेलामा जन्मेको छ प्रिय। एकचोटि जब म टिभी हेर्दै थिएँ, टिभीमा त्यो एउटा के अरे म्यान भर्सेस वाइल्ड कि वाइल्ड भर्सेस म्यान आउँछ, त्यसमा त्यो बेयर ग्रिलले माछा पक्रिनु खोज्छ, अनि यत्रो दुवामा एउटा हात जत्रो माछा हुन्छ, त्यो माछालाई अब घुँडा घुँडाको पानीमा पक्रिनु त सक्दैन। अनि त्यो बेयर ग्रिलले के गर्छ भने थुन्छ ढुङ्गाले, ढुङ्गाले त्यो पानी थुनेर यत्रो मोटो दाउरा ल्याउँछ, दाउराले यता उता हिर्काउन थाल्छ, यता पनि हिर्काउँछ, उता पनि हिर्काउँछ। लास्टमा त्यो दाउराले यता, मुढाले यता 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 लट्ठीले हिर्काउँदा हिर्काउँदा त्यो माछा अतालिन्छ प्रिय। अनि माछाको कानमा एफेक्ट पर्छ। अन्तमा बेयर ग्रिलले त्यो माछालाई मजाले पक्रिन्छ। सुन्नु, शैतानले पनि हामीलाई त्यस्तै बिसन्चो बनाउँछ प्रिय। पैसाको बिसन्चो, परिवारको बिसन्चो प्रिय, जागिरको बिसन्चो, यो पापको बिसन्चो भयो, नराम्रो शिक्षाको बिसन्चो भयो, देशको बिसन्चो, नराम्रो खबरले बिसन्चो बनाउनु खोज्छ। तर हामी बिसन्चो बन्नुहुन्न, हामी ख्रिस्टले दिनुभएको त्यो आराममा जहिले पनि बस्नुपर्छ। त्यो चाहिँ अनुग्रहलाई पछ्याएर मात्र हामी त्यो के अरे त्यो उहाँको आराममा प्रवेश गर्न सक्छौँ। जब हामी आराम गर्दैनौँ, जब हामी विश्राम गर्दैनौँ प्रिय, हाम्रो जिन्दगीमा तपाईँले नराम्रो किसिमको थोकहरू भेटाउनुहुन्छ जो चाहिँ शैतानबाट आएको। अनि शैतानले कहिले पनि जीवन ल्याउँदैन, मृत्यु मात्र ल्याउँछ। त्यसै कारणले गर्दाखेरि हिब्रू 4 अध्यायको 3 पाउनुहुन्छ, जसले विश्वास गर्छ ती व्यक्ति मात्र आराममा प्रवेश गर्छ। प्रिय, अत्तालेर तपाईँले घर पाउनुहुन्न प्रिय, विश्वासले आराममा प्रवेश गरेर पाउनुहुन्छ। अत्तालेर प्रिय तपाईँको मन, भनौँ भने तपाईँको जीवन निको हुँदैन, तर विश्राममा प्रवेश गरेर मात्र तपाईँको जीवनमा निको भएको तपाईँले भेटाउनुहुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, किन धेरै विश्वासीहरू अत्तालेको छन्, किन धेरै विश्वासीहरू टेन्सन छ, किन धेरै विश्वासीहरूको पिर छ, किन धेरै विश्वासीहरू फिक्का देखिन्छ, किन धेरै विश्वासीहरू जो जीवनको ज्योति भन्छ तर अनुहारै अँधेरो देख्छ, किन धेरै विश्वासीहरू आज ऋणमा छ? प्रिय, उनीहरूले विश्रामलाई अँगालेको छैन। अनि विश्रामलाई अँगाल्नु चाहिँ अनुग्रहलाई अँगाल्नुपर्छ। तर विश्राम मन पर्दैन, म स्ट्रेस जिन्दगी, टेन्सनले भरेको जिन्दगी मलाई मनपर्छ, चिन्ताले जिन्दगी मनपर्छ भने त्यो चिन्ताको जिन्दगीलाई अँगाल्नु छ भने तपाईँले मोसाको व्यवस्थालाई अँगाल्नुपर्छ। पुरानो नियम र नयाँ नियम हामीसँग छ। पुरानो नियम बिना नयाँ नियम बुझ्नु गाह्रो हुन्छ। तर एउटा कुरा हिब्रू 10 अध्यायको 1 अनुसार पुरानो नियमको व्यवस्था चाहिँ मात्र छाया हो भन्छ। छाया। हामीले विवाह गर्दा छायासँग विवाह गर्दैनौँ प्रिय, हामी अस्तित्व हामीलाई चाहिन्छ। कसैले पनि मैले देखेको छुइनँ आज फोटोसँग विवाह गरेको छैन प्रिय। त्यो केटीको फोटोसँग कसले विवाह गर्दैन, त्यो फोटो एउटा छाया जस्तो अस्तित्वसँग विवाह गर्छ। अनि मोसाको व्यवस्था चाहिँ अस्तित्व होइन, त्यो मात्र आउँदो कुराको, उत्तम कुराको छाया मात्र हो। तर नयाँ नियमबाट मात्र हामीले पुरानो नियमको जति पनि त्यो कुराहरू, बाचाहरू प्रभु येशूमा फुलफिल भएको हामी देख्छौँ प्रिय। तर आज धेरै मान्छेहरूको कुरा चाहिँ के छ भने बिसन्चो क्रिस्चियन किन हुन्छ? उनीहरू एक प्रकारले म अनुग्रहले जिएको भन्छ, तर उनीहरूको व्यवहारमा चाहिँ उनीहरूले व्यवस्थालाई पछ्याइरहेको हुन्छ प्रिय। अनि सोध्नुपर्छ, तपाईँहरू धर्मी हो कि पापी हो? अहिलेसम्म उनीहरूले पापी भन्छ। तपाईँले पापी किन भन्नुभयो? किनभने तपाईँले सोच्नुहुन्छ कि होइन, व्यवस्था मैले राम्ररी मानेको छुइनँ, मानिरहेँ। 90 वर्षको बन्नुहोस् प्रिय, तपाईँले व्यवस्था मान्नु सक्नुहुन्न प्रिय। कस्ता कस्ता त यहुदीहरू सकेन भने व्यवस्था मान्नुको निम्ति झन् हामी कसरी सक्छौँ र? विश्राम धेरै महत्त्वपूर्ण छ। किनभने आइजिसी विश्वासीहरू याद गर्नुहोस्, यदि तपाईँ विश्राममा हुनुहुन्न भने तपाईँको जिन्दगीमा अचम्मको काम हुँदैन प्रिय, अचम्मको काम हुँदैन प्रिय। आराम, हामी आत्मामा जब हुन्छौँ, आराम गरेको हुन्छौँ, त्यति बेला विशाल विशाल आशिषहरू जन्मिन्छ प्रिय, विशाल विशाल आशिषहरू जन्मिन्छ। गलाती 4 अध्यायमा तपाईँले पाउनुहुन्छ, 4:4 समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो, स्त्रीबाट जन्मेको समयको पूर्णतामा, अनि उहाँ व्यवस्थाको अधीनमा जन्मिनुभयो। ख्रिस्ट येशू व्यवस्थाको अधीनमा जन्मिनुभयो। व्यवस्थाको अधीनमा उहाँले खतना गर्नुभयो आठौँ दिनमा प्रिय। सुन्नुहोस्, येशू ख्रिस्टले खतना गरे आठौँ दिनमा। हामी किन खतना गर्दैनौँ हामी केटाहरू? किन हामी व्यवस्थामा छैनौँ प्रिय। आमेन। हामी यहुदी पनि होइनौँ, हामी अन्य जातिबाट अहिले उहाँको अनुग्रहद्वारा चर्च भएको छौँ। समयको पूर्णतामा, मलाई समयको पूर्णता बढी मनपर्छ। मर्ने समय छ, जिउने समय छ, बिहा गर्ने समय छ प्रिय, काम गर्ने समय छ, दिनको समय छ, रातको समय छ। उहाँको समयको पूर्णतामा तपाईँको जिन्दगीमा जे जे तपाईँले विश्वास गर्दै हुनुहुन्छ नि परमेश्वरको वचनलाई दाबी गरेर प्रिय, अनि भेटी छडिराख्नु भएको छ, उहाँको समयमा तपाईँले पाउनुहुन्छ अस्तित्वमा। नछोड्नुहोस्। Fight the good fight of faith. विश्वासको उत्तम लडाइँ लडिराख्नुहोस्। यदि तपाईँ निको हुनुको लागि विश्वास गर्दै अडिरहनुहोस् प्रिय, म निको भइसकेको छु, चङ्गाइ भइसक्यो भनिराख्नुहोस्, त्यो तपाईँको हुन्छ। यदि तपाईँले घरको लागि विश्वास गर्दै हुनुहुन्छ भने मैले घर पाइसकेको छु भने किप अन डुइङ। यदि तपाईँले भन्नु भने जागिरको लागि या कसैको आफन्तको उद्धारको लागि, पतिको परिवारको उद्धारको लागि या जेको लागि तपाईँले विश्वास गर्दै ऋणबाट बाहिर निक्लिनुको लागि विश्वास गर्दै हुनुहुन्छ भने घोषणा गरिराख्नुहोस् प्रिय, घोषणा गरिराख्नुहोस्। उहाँको समयको पूर्णतामा तपाईँले त्यो म्यानिफेस्टेसन देख्नुहुन्छ। ख्रिस्ट येशू व्यवस्थाको अधीनमा आउनुभयो, जन्मिनुभयो व्यवस्थाको अधीनमा, व्यवस्थाको अधीनद्वारा उहाँलाई खतना पनि गरायो। अनि 5 पदले भन्छ, ख्रिस्ट येशूलाई परमेश्वरले पठाउनुभयो मोल तिरेर व्यवस्थाको कमरा हुनेलाई छुटाउनुको निम्ति अरे। अर्को शब्दमा ख्रिस्ट येशूले मोल तिरेर, दाम तिरेर व्यवस्थाको जेलमा भएकोलाई छुटकारा दिनुभयो अरे।
सुन्नुहोस्, परमेश्वर आफैले आफ्नो पुत्रलाई पठाउँछ व्यवस्थाको जेलमा भएकोलाई निकाल्नुको निम्ति अरे। यदि हामी अहिले ख्रिस्टलाई पाएर, अनुग्रहलाई पाएर पनि फेरि व्यवस्था मान्नुभयो भने त्यसो भए जेलबाट किन निकालेको? ननिकाल्नु नि अन्त, त्यही हुनुहोस् न प्रिय। सपोज लु तपाईँको आफन्त जेलमा छ, तपाईँ 5 लाख या 10 लाख लिएर जानुहुन्छ वकिल लिएर, अनि उहाँलाई जेलबाट निकाल्नुहोस्। धन्यवाद मलाई जेलबाट निकाल्नु भएकोबाट। किन निकाल्नु भएको भन्दा फेरि तँलाई जेलमा हाल्नु भन्नुहुन्छ तपाईँ? नेभर प्रिय, स्वतन्त्रता। हामी पहिला भनौँ व्यवस्थाको अधीनमा थियो, मोसाको व्यवस्थाको अधीनमा। अनि मोसाको व्यवस्था के हो? 10 आज्ञा पनि मोसाको व्यवस्था हो। 10 आज्ञामा नमान्नु सकेर अझै थपेको छ। टोटल 613वटा छ आज्ञाहरू, ती सबै नै व्यवस्था हो प्रिय। अनि त्यो व्यवस्थाको अधीनताबाट, त्यो व्यवस्थाको जेलबाट निकाल्नुको लागि परमेश्वरले आफ्नो प्रिय पुत्र पठाउनु भयो। अनि किन पठाउनु भयो? 6 पदले भन्छ, ताकि हामी उहाँको पुत्र भएर, छोराछोरी भएर उहाँले हामीलाई आत्मा दिनुभएको छ, जसको कारणले गर्दा हामी अब्बा पिता बन्न सक्छौँ। सुन्नुहोस् प्रिय, नोकरले मालिकलाई ड्याडी भन्नु सक्दैन। नोकरले नि, घरको कमाराले नै आफ्नो मालिकलाई कहिले पनि पापा भन्नु सक्दैन, तर घरमा जन्मेको छोराले मात्र भन्नु सक्छ पापा। त्यसै 7 पदले भन्छ, तिमीहरू दासत्वमा होइन, तिमीहरू नोकर जस्तो होइन, तिमीहरू दास जस्तो होइन, तर परमेश्वरको आफ्नै छोराछोरी होस् अनि तिमीले पुत्रको पुरा अधिकारमा हिँड्नु भनेर। प्रिय, यदि तपाईँ अनुग्रहमा जिउनु सक्नुहुन्छ भने नि तपाईँ पुत्रको अधिकारमा जिउनु सक्नुहुन्छ। तर यदि तपाईँ व्यवस्थामा जिउनु सक्नुहुन्छ भने नि तपाईँ पुत्रको अधिकारमा होइन, दासको अधिकारमा। अनि दास र पुत्रमा धेरै फरक छ प्रिय। त्यो घरको बाबाले 5 करोडको कार चलायो भने घरको त्यो नोकरले यो मेरो कार भन्नु सक्दैन, बुझ्नुभयो? मालिक मलाई पनि 5 करोडको कार दिनु नि भन्नु सक्दैन, किनभने उसलाई थाहा भयो ऊ नोकर हो। तर मालिकले फ्याँकेको त्यो उहिलेको सडेको कार चाहिँ मलाई मालिक दिनुहोस् न भन्छ, त्यो पनि म अलिकति पैसा तिर्नुपर्छ। तर त्यो घरको छोरो हो भने बाबा तपाईँको जे हो मेरो हो, म दिनुहोस् चाबी, म चलाउँछु भन्छ प्रिय। यदि तपाईँ पुत्रताको पुरा अधिकारमा हिँड्नु चाहनुहुन्छ, अहिले यो संसारको राज्यलाई हटाएर ख्रिस्टको राज्य ल्याउनु चाहिँ प्रभु येशूको चाहना चाहिँ पुत्रहरू छ। प्रभु येशूलाई धेरै दासहरू चाहेको छैन, वाक्कै भयो त दास। प्रभु येशूलाई वास्तवमा पुत्रहरू चाहेको छ, किनभने पुत्रले पिताको हृदयलाई बुझ्छ, पुत्रले पिताको सम्पूर्ण अधिकारमा सेवकाई जारी राख्छ, पुत्रले मात्र पिताको भावनालाई बुझेर, मुटुलाई बुझेर पुत्रले मात्र पिताको राज्यलाई शक्तिशाली रूपमा ल्याउन सक्छ प्रिय। आदमले सकेन, ख्रिस्ट येशूले सक्नुभयो, त्यसरी नै अब हामी सक्छौँ। अनि पुत्रतामा आउनुको लागि चाहिँ प्रिय हामी व्यवस्थाबाट कट अफ हुनै पर्यो। अब नभन्नुहोस् अनुग्रह र व्यवस्था सँगसँगै जानुपर्छ। प्रिय म डाइरेक्ट भन्न चाहन्छु, अनुग्रहमा हामी छौँ भने प्रिय हामी व्यवस्थाबाट हामी स्वतन्त्र भएको छौँ। सारा र उसको नोकरानी हागार दुईजनाले नै एउटै बुढा चाखेको थियो प्रिय। साराको बुढा पनि अब्राम, हागारले पनि अब्रामसँग सुती पठाएको थियो। तर प्रिय सारा र हागार सँगै बस्न सकेन, छुट्नु पर्यो। अब्राम अनि लुत सँगै भए तापनि कति सालसम्म, अनि परमप्रभुले मन पराउनु भएन, यो लुत र अब्रामलाई छोडी पठाएको छ, अनि उसको बिछोड भएको छ प्रिय। त्यसरी नै प्रिय मोसाको व्यवस्था र यीशु ख्रिस्टको अनुग्रह सँगसँगै जाँदैन, नत्र त प्रिय तपाईँको जिन्दगीमा विश्राम तपाईँले पाउनुहुन्न प्रिय। जेठी बुढी र कान्छी बुढीलाई सँगै राखेको बुढालाई सोध्नुहोस् प्रिय, घरमा कति टेन्सन हुन्छ। मैले प्रिय दुईटा बिहा गर्ने, तिनवटा बिहा गर्ने मान्छेहरू लास्ट दुःख पाएको देखेको छु। अनि त्यो सत्य पनि हो। किन टेन्सन पाउँछ बुढालाई? किनभने उसले ठुलो गल्ती गरेको छ जेठीको साथमा कान्छी पनि ल्याएको कारणले गर्दाखेरि। तर एउटै मात्रै होस् त प्रिय, उसको जिन्दगीमा शान्ति मात्र हुन्छ। त्यसरी नै क्रिस्चियन जिन्दगी किन फस्टाएको छैन, क्रिस्चियन जीवनमा आज त्यति आशिष किन छैन? मेन कारण यही हो, हामीले व्यवस्था पनि राख्छौँ, हामी यीशु पनि राख्छौँ। हामीलाई मोसा पनि चाहियो, हामीलाई यीशु पनि चाहियो भन्छौँ। त्यस्तो होइन प्रिय, मोसाको काम सकिने बित्तिकै हामीले मोसालाई अलबिदा भन्नुपर्छ, येशूलाई अँगाल्नुपर्छ प्रिय। हामी ख्रिस्टको अधीनतामा हिँड्नुपर्छ। गलाती 3:13 पाउनुहुन्छ, ख्रिस्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभयो। अरे बाबा, यदि व्यवस्था नै लागू गर्नुहुन्थ्यो भने येशूले हामीलाई व्यवस्थाको श्रापबाट किन छुटकारा दिएको? नदिनु नि प्रिय, हामीले राख्नुपर्ने त भित्र। गलाती 3:13 पाउनुहुन्छ तपाईँले, व्यवस्थाको श्रापबाट ख्रीष्ट येशूले हामीलाई छुटकारा दिनुभएको छ। किन छुटकारा दिएको? यदि प्रभु येशूको चाहना हामी व्यवस्थाको अधीनमा हिँडेको भए हामीलाई छुटकारा नदिनु पर्ने, त्यहीँ राख्नुपर्ने। अनि गलाती 3:5 तपाईँले पाउनुहुन्छ, परमेश्वरले पुत्र येशूलाई पठाउनु भयो अरे, जो चाहिँ व्यवस्थाको अधीनमा छ, दाम तिरेर छुटकारा दिनुको निम्ति। अरे बाबा, किन दाम तिरेर छुटकारा दिनु पर्यो? यदि व्यवस्था राम्रो भएको भए व्यवस्थाको अधीनमा हामीले राख्नुपर्ने त। त्यसको उत्तर तपाईँले पाउनुहुन्छ हिब्रू 7 अध्यायको 18 र 19 के पाउनुहुन्छ भने, व्यवस्था पहिलो आज्ञाले कमजोर अनि बेकामको भएको कारणले गर्दा कसैलाई पनि सिद्ध पारेन अरे। प्रिय, हामी आत्मिक हो, आमेन। त्यही कारणले गर्दाखेरि हामीलाई अनुग्रह चाहिन्छ। तर जो मान्छे शारीरिक छ, जो आत्मिकी भएको छैन, जसले आफ्नो हात मेरो यीशुको भन्दैन, जसले मेरो मुख यीशुको भन्दैन, जसले मेरो आत्मा प्राण शरीर यीशुको भन्दैन, सायद त्यसलाई व्यवस्था चाहियो होला। तर हामीलाई चाहिँदैन व्यवस्था, किनभने यो हात पनि यीशुको, मुटु पनि यीशुको, आँखा पनि यीशुको, जे पनि आत्मा पनि यीशुको। हामी यीशुसँग मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छ। कसरी? पावलले भन्छ, ऊ आफूले व्यवस्थाको प्रिय अब विरोधमा बोल्यो अनि अनुग्रहको सुसमाचार उसले प्रचार गर्नेले के भन्छ गलाती 2:21 यो पावल क्रुसमा झुन्डेको छ, उपरान्त पावल होइन, ख्रीष्ट ममा जिउँछ। प्रिय, जति हामी क्रिस्चियन जिन्दगी अगाडि बढाउँछौँ नि, त्यति नै हामीले यीशुको अभ्यास गर्नुपर्छ। यो हात हेर्दा पनि मेरो नभन्नुहोस्, येशूको भन्नुहोस्। यो घडी हेर्दा पनि मेरो नभन्नुहोस्, येशूको भन्नुहोस्। त्यसलाई चाहिँ क्रिस्चियनिटी भन्छ। क्रिस्चियनको मतलब येशू जस्तो हुनुहुन्छ त्यस्तै। प्रिय, कतिजनाले भन्छन् मत्ती 5:17 अनुसार येशू ख्रीष्ट व्यवस्था पुरा गर्नु आउनुभयो, हामी पनि गर्नुपर्छ। मैले सुनेको छु, ख्रीष्ट येशू पनि व्यवस्था पुरा गर्नु आउनुभयो, रद्द गर्नु आउनु भएन, हामीले पुरा गर्नुपर्छ। तर उनीहरूले प्रिय मजाले पढ्दैन। फेरि ख्रीष्ट येशूले व्यवस्था साँच्चै नै पुरा गर्नु आउनुभयो? यदि ख्रीष्ट येशूले व्यवस्था पुरा गरेको भए त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई ढुङ्गाले किन नहानेको? हान्नुपर्ने त। त्यसो भए येशूले पुरा गर्नु भएन। व्यवस्था विवरण तपाईँले पाउनुहुन्छ साँच्ची 21:18-21 जुन छोराले बाउको विरोधमा बोल्छ, जुन छोरा बाउको आज्ञाकारिता हुँदैन, त्यसलाई सारा समाजले आएर ढुङ्गाले हान्नुहोस्। त्यसो भए येशू ख्रीष्टले त्यो उडौ पुत्रलाई किन ढुङ्गाले नहानेको? किन क्षमा गरेको छ प्रिय? 10 आज्ञामा तपाईँले पाउनुहुन्छ सातौँ दिन विश्राम दिन पवित्र मान्नु। त्यसो भए येशू ख्रीष्टले विश्राम दिन पवित्र किन मानेन? विश्राम दिनमा उहाँले किन फेरि के अरे उयो गर्नुभएको छ, सरी के अरे बिमारीलाई निको पार्नु भएको छ? उसको चेलाहरूले पनि त्यस्तै गरेको छ। अन्तमा फारिसीहरूले येशू ख्रीष्टलाई एक्युज गरेको छ, तिमीहरूले विश्राम दिन किन नमानेको तिमीहरूको चेलाहरूले? व्यवस्था आधारित प्रिय कोरीहरूलाई छुनु हुँदैन, कोर लागेकोलाई छुने बित्तिकै अशुद्ध हुन्छ। तर येशूले कोरीलाई किन छुनुभयो? त्यसो कसरी व्यवस्था पुरा भयो? व्यवस्था आधारित मुर्दालाई छुनु हुँदैन, मरेको लासलाई, तर येशूले मरेको लासलाई छुएर जीवित पारेको छ। येशू ख्रीष्टले किन छुनुभयो? त्यो व्यवस्था पुरा भएन। त्यसो कुन चाहिँ मत्ती 5:17 अनुसार कुन चाहिँ व्यवस्था पुरा भयो? एउटै व्यवस्था पुरा भयो, त्यो चाहिँ के हो प्रिय? मान्छेले आफ्नो कोसिसबाट धर्मिनु कोसिस गर्दै थियो, ख्रीष्ट येशूले धार्मिकता ल्याउनु भयो, व्यवस्था पुरा गरिदिनु भयो। That's all. मोसाको व्यवस्थाले उनीहरू बानी व्यवहार सुध्रिनुको लागि होइन, परमेश्वरको उपस्थितिमा धर्मी देखाउनुको लागि कोसिस थियो। मोसाको व्यवस्था इजरायलीले समाजलाई म कति राम्रो छु, मेरो बानी व्यवहार हेर भनेर होइन, मोसाको व्यवस्था इजरायलीले कोसिस गर्थ्यो परमेश्वरको अगाडि पवित्र पार्नुको लागि। अनि ख्रीष्ट यिनीहरूले सकेन, येशू ख्रीष्टले धार्मिकता माथिबाट ल्याइदिनु भयो। That's finish. इजरायलीहरूले त दिन रात मोसाको व्यवस्थामा मनन गरेर नसक्दाखेरि उनीहरूले सालमा बलि चढाउँथे प्रिय। बलि हामी त परै नै छौँ। त्यही कारणले गर्दा रोमी 10 अध्यायको तपाईँले पाउनुहुन्छ 3 र 4 सुन्नुहोस् है। रोमी 10 अध्यायको 3 र 4, मैले तपाईँलाई अघि भने ख्रीष्ट येशूले व्यवस्था पुरा गर्नुभयो, तर त्यो मोसाको व्यवस्था सबै डिटेलीमा होइन। ख्रीष्ट येशूले व्यवस्था पुरा गर्नुभयो भने धार्मिकता ल्याएर पुरा गरिदिनु भयो प्रिय। रोमी 10:3 पाउनुहुन्छ, तिनीहरूले परमेश्वरको धार्मिकताको विषयमा नजानेर आफ्नै धार्मिकता स्थापित गर्न कोसिस गरे अरे प्रिय। आफ्नै धार्मिकता। परमेश्वरको धार्मिकता चाहिँ कहाँबाट आयो? अनुग्रहबाट आयो।
अनि आफ्नै धार्मिकता स्थापित गर्नु कोसिस गर्यो। त्यो चाहिँ के हो? त्यो चाहिँ मोसाको व्यवस्था माने। हामीलाई यीशु चाहिँदैन, हामी यीशु विश्वास गर्दैनौँ, हामीलाई यीशुले त्यो के अरे ल्याएको धार्मिकतामा हामीलाई विश्वास छैन, हामी आफ्नै धार्मिकता बनाउने के हो मोसाको व्यवस्था मानेर। अनि उनीहरू मोसाको व्यवस्थाको अधीनतामा बसे तर ख्रिस्टको धार्मिकताको अधीनतामा बसेन। अनि 4 पदले भन्छ विश्वास गर्ने सबैजना धर्मी ठहरोस् भनेर ख्रिस्ट यीशु नै व्यवस्थाको अन्त्य अरे प्रिय। Glory to God. तपाईँ भन्नुहुन्छ पास्टर स्यामुएल, त्यसो भए देश बिनाको कानुन हुँदैन, कानुन बिनाको देश हुँदैन, कानुन बिनाको समाज हुँदैन। त्यसो भए मोसाको व्यवस्थाले छैन भने त, 10 आज्ञा छैन भने त हाम्रो बानी बेहोरा कसरी सुध्रिने? पवित्र आत्माको फलबाट, पवित्र आत्माको फल। मैले तपाईँलाई अघि भने मोसाको व्यवस्था चाहिँ वास्तवमा समाजलाई देखाउनुको लागि होइन, हेर हाम्रो बानी बेहोरा कति राम्रो छ मोसाको व्यवस्था मानेर होइन। मोसाको व्यवस्था चाहिँ किन दिनुभयो परमेश्वरले? ताकि यिनीहरूको घमण्डलाई तोडेर हामीलाई यीशु चाहिन्छ भनेर प्रिय। तर धेरै मान्छेको कन्सेप्ट के छ भने 10 आज्ञा चाहिँ चाहिन्छ हाम्रो बानी बेहोरा सुधार्नुको निम्ति। प्रिय, तपाईँले सुधार्न सक्नुहुन्न प्रिय। एकजना व्यक्ति गयो अरे, घमण्डी व्यक्ति, पत्रुसले स्वर्गीयको ढोकामा रोकिदियो अरे, रोक भन्यो अरे। अनि किन, कहाँ आएको? म स्वर्गीय पस्नु आएको अरे। त्यसो कसरी स्वर्गीय पसिस् त भन्दाखेरि मैले सबै कुरा मानेको छु भने अरे। मानेको छिस् तैँले? मानेको छु। लु म तँलाई प्रश्न सोध्छु, त्यो प्रश्नमा 100मा 100 मार्क ल्याउनुपर्छ, तँ मात्र तँ स्वर्गीयभित्र पस्न सक्छस् भने अरे। त्यहाँदेखि लास्टमा तँ चर्च गइस् सधैँ भने, म गएँ, एकमा आधा पाइस् भनेर। फेरि दशांश दिइस्, मैले पनि दिएँ, त 1 मार्क पाइस् अरे। 6-7वटा प्रश्न सोध्यो अरे। 6-7वटा प्रश्न सोद्धा त मेरो मार्क कति भयो? तेरो 100मा 3 मात्रै भएको छ भनेर। ऊ त तर्स्यो अरे त्यति बेला, मैले यत्रो उत्तर दिँदा मेरो 100मा 3 मात्रै आएको, दया गर्नुहोस् प्रभु भनेर। पत्रुसले भने त्यही त सुन्नु खोजेको मैले, आइज स्वर्गीयमा भनेर। You got it now? हाम्रो आफ्नो सेल्फ वास्तवमा जति पनि अनुग्रहले चाहिँ एउटा कुरा याद गर्छ, सेल्फ भन्ने छ नि, म त्यसलाई मार्नु खोज्छ क्या। भएको घटना प्रिय, पहिला भाइ एड्रिनको गीत निक्लेको थियो, हामीलाई चाहिँ थाहा थिएन त्यो गीत भाइ एड्रिनबाट हो भनेर, जे होस् प्रभु येशूबाट। फर्केर आउँदैन समय ठिकै हो यो भने, फर्केर आउँदैन खोला बगी गयो भनेर। अनि हाम्रो यो पास्टर सुभाष यतै कहाँ छेउछेउमा कहाँ गएको रहेछ, अनि यो केटाले यो गीत गाएको सुनेछ क्या, फर्केर आउँदैन समय ठिकै हो यो भनेर। अनि पास्टर सुभाष अहिले सोध्नुहोस्, हाम्रो अगाडि नै छ, अनि भाइ यो गीत कसले बनाएको सोधेँ अरे क्या। अनि त्यो केटाले के अरे, केटाले सेल्फ हो अरे। बुझ्नुभयो कि भएन? बनायो गीत कसले? भाइ एड्रिनले। त्यो भाइले के भन्यो अरे, कसले बनायो गीत भन्दाखेरि सेल्फ हो। सेल्फ भनेको मैले। प्रभु येशूको अनुग्रहमा यो सेल्फ चाहिँ बन्दै ल्याउँदैन प्रिय। खासमा अनुग्रहमा जिउनु चाहिँ यो सेल्फ भन्नेलाई मारेर जिउनु प्रिय। ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। तपाईँलाई थाहा छ बाइबलमा दुईचोटि प्रभु येशूले भन्नुभएको छ महान विश्वास भनेर। एउटा चाहिँ रोमीको कप्तान एकचोटि येशू कहाँ आउनुहुन्छ, भन्नुहुन्छ मेरो नोकरलाई प्यारालाइज बिमार लागेको छ, निको पारिदिनुहोस्। येशू भन्नुहुन्छ म तिम्रो घरमा आएर निको पारिदिन्छु। अनि रोमीको कप्तानले भन्छ म आर्मीको कप्तान हो, मलाई मेरो सरले आइजा भने आउँछु, जा भने जान्छु, मेरो तलको सेनाहरूलाई पनि आइजा भने आउँछ, जा भने जान्छ, त्यही कारण तपाईँले बोल्नु शब्दबाट मेरो नोकर निको हुन्छ, आउनु पर्दैन। प्रभु येशूले भन्नुहुन्छ तेरो विश्वास महान छ। अर्को चाहिँ तपाईँले एउटा कनानी स्त्री पाउनुहुन्छ, उसको छोरी चाहिँ दुष्ट आत्माले ग्रस्त गरेर आएकी हुन्छन्, अनि उसले अनुरोध गर्छन्, लास्टमा येशू ख्रिस्ट मान्दैन, अनि फेरि अनुरोध गर्छन्, अनि येशू ख्रिस्टले भन्नुहुन्छ नानीको खानेकुरा खोसेर कुकुरलाई दिनु सुहाउँदैन। त्यति बेला त्यो कनानी स्त्रीले के भन्छन् भने कुकुरले पनि नानीको झरेको खानु सक्छ त, खान्छ त भन्छ। त्यति बेला ख्रिस्ट येशूले भन्नुहुन्छ नारी तेरो विश्वास महान छ। हो कि हुनुहुन्छ त? एउटा रोमीको कप्तानलाई भन्छ नारी तेरो विश्वास महान छ। एउटा कनानी स्त्रीलाई भन्छ येशू ख्रिस्टले, सरी रोमीको कप्तानलाई भन्छ तेरो विश्वास महान छ, अनि कनानी स्त्रीलाई भन्छ नारी तेरो विश्वास के अरे महान छ। तर आफ्नै चेलाहरूलाई चाहिँ के भन्छ, गाली गरेर ओ अल्प विश्वासी भनेको छ। आफ्नो चेला चाहिँ येशूसँग 3.5 वर्षसम्म तालिम हासिल गर्यो, तर आफ्नो चेलाहरू चाहिँ डराएको छ। अनि येशूले बारम्बार भनेको छ, ओइ अल्प विश्वासी हो, तर यो कनानी स्त्री र रोमीको त्यो के अरे अफिसरलाई चाहिँ तिमीहरूको विश्वास महान छ। किन उनीहरूको विश्वास महान भयो तपाईँलाई थाहा छ? मलाई एउटा कुरा एकदम मनपर्छ, किनभने रोमीको कप्तान र कनानी स्त्रीलाई मोसाको व्यवस्थै थाहा थिएन, त्यही कारण उनीहरूको विश्वास महान भएको। उनीहरूलाई खालि येशू ख्रीष्ट थाहा थियो। तर जब तपाईँलाई खालि अनुग्रह थाहा हुन्छ नि प्रिय, तपाईँको विश्वास महान हुन्छ। अनि तपाईँ प्रवेशमा, तपाईँ एउटा भनौँ भने विश्राममा प्रवेश गर्नुहुन्छ। तर जब तपाईँलाई व्यवस्था पनि थाहा हुन्छ, ओइ यार मैले त्यो गरेन यार, ओइ यार त्यहाँ चुकेँ यार, ओइ यार त्यो गर, तपाईँको विवेकमा जहिले पनि त्यो एउटा दोषको भावना हुन्छ, तपाईँ कहिले पनि बढ्न सक्नुहुन्न। हाम्रो छोरालाई लानु अरे केटी देखाउनुको लागि, लास्टमा म केटीसँग होइन केटासँग बिहा गर्छु भन्दा कस्तो उल्टा भयो कि भएन? खलबली मचिन्छ होइन? छोराले त छोरीलाई पनि हेर्नुपर्छ त, कहाँ अर्को केटालाई हेरेको, केटा केटा कहाँ बिहा हुन्छ त्यो कुरा? अब त्यो त दुष्टको कुरा पो त। नर्मल मान्छेले त के हेर्छ? हाम्रो छोराले के हेर्नु पर्यो? छोरी हेर्नु पर्यो कि छोरा हेर्नु पर्यो बिहा गर्नुको लागि? नर्मल छ भने छोरी हेर्नु पर्यो नि। त्यसै हामी आत्मिक हो भने कहाँ हेर्नु पर्यो? आत्मा हेर्नु पर्यो नि। त शरीर किन हेर्छौँ हामी? म कलेज पढ्दाखेरि सुन्नुहोस् है, एउटा घटना घटेको छ। मेरो साथीले भने 8 वर्षपछि थाहा भयो मलाई, 8 वर्षपछि त्यो दुईजना केटाकेटी निक्लेको थियो, मलाई थाहै थिएन। 4 वर्ष त्यो कलेज पढ्दाखेरि कसको कुन केटा कुन केटीसँग लभ परेको मलाई बन्दै थाहा हुन्थेन। अन्तमा उनीहरूले मलाई भन्थ्यो, यार तँ कुन चाहिँ दुनियाँमा छिस् यार, यत्रो कलेजमा लभ परिरहेछ तँलाई थाहा छैन यार भन्थ्यो मलाई। अब मलाई त्यो ध्यानै हुन्थेन, कसको छोरा कसको छोरी परे माया जाल, मलाई के हो, मलाई के लुतो नकनाऊ। अब म त्यो कलेजमा थोरै लभ परेर गएको छु, म त्यहाँ पढ्नु गएको छु, म दिन पढेको पढेकै। केटाले मलाई भन्थ्यो तँ पागल हुन्छस्, तँ राति राति नै यति राति पढ्छिस् भने। तर प्रिय जेसुकै होस्, म पागल भएको छुइनँ प्रभु येशूको अनुग्रहद्वारा। तर म एउटा पोइन्ट भन्छु, त्यो कलेजमा केटा र केटीको लभ पर्थ्यो मलाई थाहा हुन्थेन, 4 वर्षपछि थाहा हुन्थ्यो प्रिय। अनि भन्थ्यो तँ कुन दुनियाँमा छिस् यार। प्रिय त्यसरी नै किन मलाई थाहा हुन्थेन, मेरो ध्यान त्यो कसको लभ थिएन, मेरो ध्यान पढाइमा थियो। त्यसरी नै हामी आत्मिक हो भने हाम्रो आत्मामा ध्यान हुनुपर्छ प्रिय। आत्मामा हेर्नुहोस्, तपाईँले आफूलाई नयाँ सृष्टि देख्नुहुन्छ। आत्मामा हेर्नुहोस्, तपाईँले आफूलाई परमेश्वरको छोरा देख्नुहुन्छ। आत्मामा हेर्नुहोस्, तपाईँले सम्भव देख्नुहुन्छ, धनी देख्नुहुन्छ, स्वस्थ देख्नुहुन्छ, पवित्र देख्नुहुन्छ प्रिय। यो गरिन हौ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, लुक, अनुग्रहले चाहिँ खालि आत्मामा हेर्नु सिकाउँछ, व्यवस्थाले चाहिँ शरीरमा हेर्नु सिकाउँछ प्रिय। म चाहदिनँ यो चर्चको विश्वासी त्यो हाँस जस्तो भएको। एउटा चर्चमा त्यो पास्टर पनि हाँसै थियो अरे, विश्वासी पनि हाँसै थियो अरे प्रिय। हाँसहरू त्यस्तै त हुन्छ। हाँस कुदेको देख्नु भएको छ तपाईँ? पेतेक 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 गरेर कुद्छ होइन? पास्टरको पाला प्रचार गर्यो, तिमीहरू हाँस होइनौ, हाँसभन्दा पनि ठुलो मान्छे हो अरे। आमेन अरे। तिमीहरू हाँसलाई कुनै पर्खालले पनि रोक्नु सक्दैन, पर्खालाई पनि तिमीहरू उडेर जानु सक्छौ अरे। आमेन भनेर फेरि तिमीहरू हाँसहरू भन् होइन अझै माथिको चिल जस्तो पनि उड्नु सक्छौ, आमेन भनेर। ल त भने लास्टमा चर्चको सबै उयो भयो अरे। चर्च सिद्धिँदाखेरि त हाँसहरू त अब पास्टरले भनेको छ पर्खाल उड्नु सक्छ, उडौँ न भन्नुपर्ने छैन। लास्टमा त घर पनि प्याताक प्याताक गरेर गयो अरे प्रिय। This is not the way, actually this is not the way. प्रभु येशू चाहनुहुन्छ तपाईँको आत्माको सत्यता बाहिर निकालेको प्रिय। मलाई जहिले पनि आँटिलो मान्छे मनपर्छ। अस्ति भर्खर गोर्खाबाट पास्टर जेम्सले मलाई एसएमएस लेखेर भन्नुभयो, मैले आज मेरो अफिसमा हात राख्दा एकजनालाई उसले अन्य भाषा पायो। त्यस्तो मान्छे पुरा मनपर्छ मलाई प्रिय। अनि जे जे भन्छ पास्टरले, जे भन्यो त्यो सट्टै गरेको मलाई औधी मनपर्छ प्रिय। किन त्यस्तो जिन्दगीमा तपाईँले ठुलो उन्नति प्रगति देख्नुहुन्छ।
भएको थियो पास्टर।
अब म तपाईँलाई एउटा कुरा अझै यो सिस्टरको कुरा सुन्नु।
पास्टर बा, परमेश्वरलाई महिमा भएको येशू प्रभुलाई। अनि आज गुड फ्राइडे थियो, अनि त्यहाँ हामी पापीहरू छौँ, हामी पापी छौँ भनेर त्यहाँ सबैलाई भन्न लाग्थ्यो। तर म र अस्ति जतिजना साथीहरू उसमा थियौँ, उहाँहरूले चाहिँ हामी येशूमा धर्मी छौँ, हामी येशूमा धर्मी छौँ भन्यौँ, हामी पापी छौँ भनेनौँ, किन हामी धर्मी भइसकेका छौँ येशू।
Did you get it now? यस्ता मान्छेहरू मलाई पुरा मनपर्छ।
जसले वचन सुन्छ लागू पनि गरिहाल्छ प्रिय। अनि यस्तो जिन्दगीमा चाहिँ प्रिय ठुलो आशिष आउँछ। बाइबलको वचन खालि हामीलाई सन्देश दिनु, हाम्रो दिमागलाई एडुकेटेड बनाउनु मात्र होइन, खासमा यो प्र्याक्टिकली युज गर्नुको लागि प्रभु येशूले हामीलाई दिनुभएको छ। अनुग्रहले हामीलाई सन्चो बनाउँछ प्रिय, मोसाको व्यवस्थाले हामीलाई बिसन्चो बनाउँछ जहिले पनि। हिब्रूको पुस्तकमा पढ्नुहुन्छ, विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। परमेश्वरको राज्यमा यो विश्वास चाहिँ पैसा जस्तो हो प्रिय। तपाईँले ब्याङ्कको ऋण लानुहोस् त, 5 लाख ऋण, अनि तिर्नु नसकेर घर त्यो ब्याङ्कमा गएर आँसु झार्नुहोस्, तपाईँको घरको कुकर लानुहोस्, तपाईँको घरको डेक्ची लानुहोस्, तपाईँको अलिकति भएको भने के रे के के जुत्ताहरू पनि लगेर लु यही नै राख्नुहोस् न, म 5 लाख तिर्न सक्दिनँ। रुनुहोस् प्रिय, खुट्टा पक्रिनुहोस्, त्यो ब्याङ्कले तपाईँको कुरा टेर्छ? त्यो ब्याङ्कलाई तपाईँ पैसा यो लैजाऊ लैजाऊ, हामीलाई पैसै चाहियो भन्छ। त्यसरी नै सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा याद गर्नुहोस्, तपाईँको विभिन्न खाँचो भए तापनि, तपाईँमा जस्तै परिस्थिति भए तापनि परमेश्वरको राज्यमा विश्वास चाहिन्छ। अनि विश्वासद्वारा मात्र आराममा हामी प्रवेश हुन सक्छौँ। विश्वासले मात्र त्यो जति पनि आशिषहरू अस्तित्वमा ल्याउन सक्छौँ। त्यही कारणले गर्दाखेरि रोमी 5:2 भन्छ, विश्वासद्वारा हामी त्यो अनुग्रहमा प्रवेश गर्छौँ। अनि त्यो विश्वास चाहिँ हाम्रो विश्वास होइन, येशूको विश्वास हो। अनि यो विश्वासलाई एक्टिभेट गराउनुको लागि प्रिय एउटा कुरा याद गर्नुपर्छ, तपाईँले यो व्यवस्था चाहिँ हाल्नु हुँदैन। मोसाको व्यवस्थालाई मिसाउनु भयो कि तपाईँको विश्वास गयो प्रिय, फिनिस। कति साल अगाडि नेपालको पूर्व क्षेत्रमा एउटा तामाङ परिवार च्याउ खाएर सोत्तर फिनिस। कहाँबाट उनीहरूले च्याउ भेटेछ? चियापत्ती बगानमा। अनि चियापत्ती बगानको त्यो तल त्यो फट्टामा उम्रेको च्याउ ल्याएर पकाएछ, परिवारै सुतेको सुतेको भएछ मरेर। अनि वास्तवमा त्यो च्याउ कसरी विषालु भयो भन्दाखेरि त्यो चियापत्तीको बगानमा उनीहरूले थाइडन भन्ने एउटा त्यो पोइजन हाल्छ, अनि त्यो पोइजनले चाहिँ किराहरू मार्छ। अनि त्यो थाइडन खाएर कतिजना मरेको पनि छ। अनि लास्टमा त्यो पोइजन त्यो छिड्किँदा चियापत्तीको पत्तामा छिड्किँदाखेरि त्यो च्याउमा पनि परेछ प्रिय। अन्तमा त्यस्तै त्यो च्याउ खायो, परिवार फिनिस। त्यसरी नै विश्वासले मात्र सम्भव गर्न सक्छ असम्भवलाई प्रिय। विश्वासद्वारा मात्र प्रिय बिमारीहरू निको हुन्छ। विश्वासद्वारा मात्र मरेको लासहरू जीवित हुन्छ। विश्वासद्वारा मात्र प्रिय भनौँ गरिब धनी हुन्छ। विश्वासद्वारा मात्र प्रिय भनौँ भने त्यो के अरे असम्भव कुरा सम्भव हुन्छ। अनि अर्को कुरा अन्धकारको व्यक्तिहरू ज्योतिमा आउँछ। तर प्रिय बाटो नबनेको बाटो चाहिँ विश्वासले मात्र गर्छ। तर यो विश्वासलाई प्रिय बलियो तन्दुरुस्त राख्नु छ भने प्रिय हामीले अनुग्रहमा जिउनुपर्छ, किन अनुग्रहले मात्र विश्वासलाई बुस्ट गर्छ। मोसाको व्यवस्थाले विश्वासलाई नष्ट पार्छ प्रिय। पहिला जब म व्यवस्थामा हुँदाखेरि प्रिय गोजीमा 500 पैसा छैन भने कति टेन्सन हुन्थ्यो। तर आज हामीलाई कति चाहिन्छ पैसा, तर मलाई यतिभन्दा यति टेन्सन हुँदैन। एभ्रिथिङ स्मुथली गइरहेको हुन्छ प्रिय। किनभने जतिले विश्वास गर्छ नि ती व्यक्तिहरू विश्राममा प्रवेश हुन्छ। सुन्नुहोस्, हामी आत्मिक हो, त्यही कारण आत्मामा हेर्नुहोस्। जब म मेरो आत्मामा हेर्छु नि, म आफूलाई पूर्ण देख्छु अनि म खुसी लाग्छ। जब म आत्मामा हेर्छु, मेरो आत्मामा प्रिय सबै प्रशस्तता देख्छु, मलाई खुसी लाग्छ। जब म आत्मामा हेर्छु, आफूलाई म धर्मी देख्छु, आफूलाई म भनौँ भने प्रिय पवित्र देख्छु, आफूलाई म नयाँ सृष्टि देख्छु, आफूलाई म योग्यको देख्छु। किनभने आत्मामा हामी आत्मिक हो भने हाम्रो आत्मामा हेर्नुपर्छ। तर जब तपाईँले शरीरलाई हेर्नुहुन्छ नि प्रिय, तपाईँको जिन्दगीमा प्रिय डाउनलाइन सुरु हुन्छ, माथि होइन तल मात्र। अनि हामी शारीरिक होइनौँ। केटा मान्छे भएको छ बिहा गर्ने, केटीलाई हेर्नु पर्यो फेरि, केटालाई होइन प्रिय। यदि केटा भएर केटी केटासँग बिहा गर्छ भने दाल में कुछ काला है, समथिङ is रङ। तर केटी हेर्छ भने is normal. त्यसरी नै हामी क्रिस्चियन हौ, हामी आत्मिक हो भने हामी नयाँ सृष्टि भएको आत्माको अस्तित्वलाई हेर्नु प्रिय, त्यो हाम्रो पहिचान हो। तब मात्र हामी जहिले पनि विजयी जिन्दगी जिउन सक्छौँ प्रिय, नत्र त हामीलाई बिसन्चो जिन्दगी हुन्छ। हिजो भर्खर म मम्मीसँग कुरा गर्दै थिएँ, 2017 भयो मम्मी, एकचोटि यो अप्रिल पनि जानु आएको थियो, आज 21 कि 22 हो। अलिक दिनमा डिसेम्बर आउँछ, 17 पनि गयो, 18 आउँछ। के छिटो यो साल बितेको हामीलाई थाहा हुँदैन प्रिय। त्यसको मतलब संसारमा हाम्रो जिन्दगी पानीको भाप जस्तै छ। यदि तपाईँले अनन्त जिन्दगी र हाम्रो जिन्दगीलाई तुलना गर्नुभयो भने नि पानीको भाप भन्दा पानीको भाप छ। अनि त्यो नेगेटिभ कुरामा हामीले किन बिताउनु समय? दोस्रो समय चाहिँ हामी अनुग्रह पाएको छौँ, अनुग्रहमा बिताउनुपर्छ प्रिय। प्रभु येशूले हामीलाई त्यत्रो अनुग्रह दिनुभएको छ। डराएर, पापसँग जुझेर, नेगेटिभ भएर, अर्काको आलोचना गरेर, अरूलाई सताएर जिउनुको लागि, गरिबी र श्रापमा रोगमा जिउनुको लागि अनुग्रह दिनुभएको छैन। तर उहाँले हामीलाई विशाल अनुग्रह दिनुभएको छ, आफै स्वस्थतामा भएर अरूलाई निको पार्नुको निम्ति, आफै धनी भएर अरूलाई धनी बनाउनुको निम्ति, आफै पवित्र भएर अरूलाई पनि त्यस्तै बाटो देखाउनुको निम्ति प्रिय, आफै ज्योतिमा बसेर अरूलाई ज्योति देखाउनुको निम्ति, आफै खुसी भएर अरूलाई खुसी दिनुको निम्ति प्रभु येशूले अनुग्रह हामीलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि विश्राम गरौँ, विश्राम। I tell you, यदि विश्वासी हो, तपाईँ विश्वासी भएर विश्राम छैन, टेन्सन टेन्सन छ, ओ टेन्सन, दिमागमा टेन्सन, टाउकोमा पिर, घरमा पिर, त्यो प्रभु येशूको इच्छा होइन प्रिय। प्रभु येशू चाहनुहुन्छ हामी स्वतन्त्रतामा जिएको, विश्राममा दिएको प्रिय। Glory to God, hallelujah. हामी कहिले पनि प्रिय हामी व्यवस्थाको अधीनमा हुँदैनौँ, किनभने ख्रिस्ट येशू व्यवस्थाको अन्त्य हुनुहुन्छ। हामी ख्रिस्टको अधीनमा छौँ, हामी अनुग्रहको अधीनमा छौँ। अनि त्यही कारणले गर्दाखेरि अनुग्रहको अधीनमा हुनु चाहिँ ख्रिस्टको अधीनमा भएको कारणले गर्दा हामी जहिले पनि विश्राममा हुन्छौँ प्रिय, विश्राममा हुन्छौँ। यत्रो सालसम्म यात्रा गरेर यहाँसम्म आएको छौँ। हरेक साल हाम्रो दर्शन बढिरहेको छ। सायद आउँदो दिनमा करोड हुन्छ, मल्टी करोड हुन्छ, तर मलाई विश्वास छ जुन कुरा मैले सिकेको छु नि यही नै म पालन गर्छु प्रिय। जुन विश्वासले तपाईँले एक जोडी मोजा पाउनुभयो नि, मोचा भने के भन्छ यो सक्स, त्यही विश्वासले तपाईँले घर पनि पाउनुहुन्छ, त्यही विश्वासले तपाईँले चर्च पनि बनाउन सक्नुहुन्छ प्रिय। विश्वास त्यही हो, साँच्ची भने त्यही हो, सेम प्रिन्सिपल हो प्रिय। जुन विश्वासले हामी नयाँ गरी जन्मेको छौँ नि, त्यही विश्वासले हामी निको हुन सक्छौँ, त्यही विश्वासले हाम्रो परिवार बाँच्छन्, त्यही विश्वासले हाम्रो देश बाँच्छन्। डिफ्रेन्ट टाइपको विश्वास छैन, सेम विश्वास हो। तर प्रिय त्यो विश्वासलाई जोगाउनु छ भने तपाईँले पोइजनदेखि बचाउनु पर्यो। त्यो पोइजन चाहिँ के हो भन्दाखेरि सुन्नुहोस्, त्यो चाहिँ व्यवस्था हो प्रिय। कहिले तपाईँले विश्लेषण गर्नुभएको छ पुरानो विश्वासीहरू निको किन हुँदैन? म कति क्रिस्चियनमा देख्छु पुरानो विश्वासीहरू रोग बोकेर हिँडिरहेको छ, निको किन हुँदैन? तर नयाँ विश्वासीहरू चट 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 निको हुन्छ। कारण किन? त्यो पुरानो विश्वासीहरूको विश्वासै छैन। किन विश्वास छैन? व्यवस्थाले भरेको कारणले गर्दाखेरि प्रिय। त्यो पोइजन निकाल्नुपर्छ प्रिय, निकाल्नुपर्छ। मैले तपाईँलाई अघि भने फेरि अनुग्रहमा हिँड्नु छाडा जिन्दगी होइन, अनुग्रहमा हिँड्नु चाहिँ ख्रिस्टको जुवा बोक्नु हो प्रिय। त्यही कारण येशू भन्नुहुन्छ, बोझले लादेकोहरू म कहाँ हो, म विश्राम दिनेछु, मेरो जुवा बोका। तर के छ येशूको जुवा चाहिँ? सजिलो छ र हलुङ्गो छ प्रिय। अनि त्यो कारणले गर्दाखेरि एउटा कुरा हामी याद गरौँ प्रिय, विश्राममा प्रवेश गरेको गरे गरौँ। आउँदो दिनमा तपाईँ 50 वर्ष जिउनुहुन्छ कि 60 वर्ष जिउनुहुन्छ कि 120 वर्ष जिउनुहुन्छ मलाई थाहा छैन, तपाईँको विश्वास अनुसार त्यो हुनेछ। तर याद गर्नुहोस्, पल पल तपाईँको जिन्दगीमा हरेक कुरा चाहिन्छ होला प्रिय। आज लाखौँ चाहेको छ भने भोलि हामीलाई करोडौँ चाहेको हुन्छ, सायद उहाँको अनुग्रह खरबौँ चाहेको हुन्छ। त्यो कुरा अत्तालेर, निराश भएर, टेन्सन बोकेर आउँदैन, त्यो कुरा विश्राम भएर आउँछ प्रिय, विश्राम। अनि विश्राम हुनुको लागि प्रिय तपाईँको फोकस चाहिँ आत्मामा हुनु पर्यो। जसरी मैले तपाईँलाई अघि भने, मेरो कलेजमा कसको केटा कसको केटीसँग लभ परेको मलाई थाहा हुन्थेन, किनभने म ध्यान त्यहाँ हुन्थेन, मेरो ध्यान पढाइमा हुन्थ्यो। त्यसरी नै जब तपाईँले ध्यान आफ्नो आत्मामा लगाउनुहुन्छ नि, म तपाईँलाई भन्छु तपाईँको लाइफ इजी हुन्छ प्रिय, इजी हुन्छ। Glory to God. एक जमानामा त्यो बागडोग्रामा बस्दाखेरि पैसा नहुँदाखेरि हामीलाई टेन्सन हुन्थ्यो, पिर हुन्थ्यो। त्यति बेला मलाई विश्राम थाहा थिएन, त्यति बेला मलाई अनुग्रह थाहा थिएन। एकचोटि 2 महिनाको भाडा तिर्नु नसक्दाखेरि प्रिय, राति 3 बजीसम्म म सुत्थेन, प्रार्थना गरेको गरेकै गरेको गरेको पैसा आउनुपर्छ भनेर। आउने पैसा पनि आउँथेन प्रिय, कसैले हालिसकेको पैसा पनि के भएर दिन्थेन पनि। तर त्यति बेला मलाई विश्वास गहिरो हुन्थेन, शङ्का बढी हुन्थ्यो, प्रार्थना गरेको गरेकै। त्यति बेला हामीले बढी प्रार्थना गर्थ्यौँ प्रिय, विश्वासले होइन, शङ्काले गर्थ्यौँ, डरले गर्थ्यौँ।
तर आज त्यो 1700 पैसा नआउँदा हाम्रो जिन्दगी कस्तो हुन्थ्यो, तर आज हामीलाई कति मल्टिमिलियन चाहिन्छ, तर त्यस्तो मेरो जिन्दगीमा भएको छैन, किनभने मैले आराम गर्नु सिकेको छु। अनि यो आराम चाहिँ अनुग्रहबाट छ, अनि अनुग्रहमा चाहिँ विश्वासको भण्डार छ प्रिय। जो मान्छे अनुग्रहमा जिउँछ नि, त्यो व्यक्तिहरू खतरा विश्वासमा जिउँछन् प्रिय, किनभने उनीहरूमा ख्रिस्टको विश्वास भएको कारणले गर्दा। अनि जसको विश्वास चाहिँ खतरा हुन्छ नि, त्यो व्यक्तिले जहिले पनि यीशुको वचन बोलिरहेको हुन्छ। व्यवस्थामा हिँड्ने व्यक्तिहरू हेर्नुहोस् त, उनीहरूले ख्रिस्टको वचनको विपरीत बोलिरहेको हुन्छ। येशूको वचनले भन्छ तिमी धर्मी हो, रोमी 4:24 उनीहरूले भन्छ म पापी हो। विश्वासै छैन त्यो वचनमा। किन? व्यवस्थाले विश्वासै गर्न सक्दैन। येशूको वचनले भन्छ उहाँले हाम्रो सारा दुर्बलता र रोगहरू उठाइलानुभयो, येशूको कोराको चोटले निको भयो। तर व्यवस्थामा हिँड्ने व्यक्तिले के भन्छ? म अहिलेसम्म बिमारी छु, खोइ डक्टरले भनेको मर्छ भन्छ। किन? विश्वासै गर्नु सक्दैन ख्रिस्टको वचनमा, किनभने व्यवस्था बसेको कारणले गर्दा विश्वास सबै मरिसकेको हुन्छ प्रिय। येशूको वचनले भन्छ गलाती के अरे 4 अध्यायको 5-6 तिमीहरू पुत्रको पुरा अधिकार पाउनुको निम्ति परमेश्वरले तिमीलाई आत्मा दिएको छ, अब्बा पिता बन्नु सक्छौ। तर व्यवस्था व्यक्ति जसले मोसाको व्यवस्था मान्छ नि, म पुत्र हो भने विश्वासै गर्नु सक्दैन, म त नोकर हो, म त यसै नै मर्छु म त भनिरहेको हुन्छ। उनीहरूले प्रभु येशूको वचन आधारित जीवन जिउनु सक्दैन, उनीहरूले प्रभु येशूको वचनमा विश्वासै गर्नु सक्दैन। किन विश्वास गर्नु नसकेको? किन आँखा नखोलेको? कारण किन? उनीहरूको विश्वास मरिसकेको छ। किन मरिसकेको छ? विष छ त्यहाँ। विष के हो? मोसाको व्यवस्था हो प्रिय, त्यो खारिज गरेको कुराहरू। अब नभन्नुहोस् सामुएल तामाङले खारिज गरेको। हिब्रू 7 अध्यायको 18-19 पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ पहिलो आज्ञा बेकाम अनि कमजोर भएको कारणले गर्दा के भएको छ? खारिज गरेको छ। कसले खारिज गरेको? प्रभु येशूले गर्नुभयो प्रिय, परमेश्वरले गर्नुभयो। झन् दोस्रो कोरिन्थी 3 अध्यायको 7 पाउनुहुन्छ मृत्यु ल्याउने व्यवस्था भनेको छ। दोस्रो कोरिन्थी 3:7 मृत्यु ल्याउने व्यवस्था, व्यवस्थाले जीवन ल्याउँदैन, मृत्यु ल्याउँछ प्रिय। येशूले जीवन दिनुहुन्छ। मोसाले कहिले भन्नुभएको छैन बाटो सत्य र जीवन म, ख्रिस्ट येशूले मात्र भन्नुभएको छ प्रिय। आत्मा बढी हेरौँ। शान्तिमा जिउन चाहनुहुन्छ? तपाईँको आत्मामा को हुनुहुन्छ ध्यान दिनुहोस्। के तपाईँ चङ्गाई स्वस्थतामा जिउन चाहनुहुन्छ? तपाईँको आत्मामा हेर्नुहोस्, तपाईँले चङ्गाई आत्मामा देख्नुहुन्छ। के तपाईँ पाप नगरेर धर्मी जिन्दगी जिउन चाहनुहुन्छ? तपाईँ आत्मामा झाँक्नुहोस्, तपाईँले आफूलाई पवित्र र धर्मी देख्नुहुन्छ। के तपाईँ प्रशस्ततामा जिउन चाहनुहुन्छ? आत्मालाई झाँक्नुहोस्, आत्मामा तपाईँले प्रशस्तता देख्नुहुन्छ। त्यही कारणले यूहन्नाको पुस्तकमा 6 अध्यायमा प्रभु येशू भन्नुहुन्छ, जीवनको रोटी म, मलाई खाने कहिले पनि भोकाउँदैन। त्यो भनेको के हो? जीवनको रोटी म, मलाई खाने कहिले भोकाउँदैन। आत्मामा त सम्पूर्ण छस् भनेको प्रिय। हामी आत्मिक हौँ भने जहिले पनि आत्मालाई हेर्नुपर्छ प्रिय, शरीरलाई होइन। जहिले पनि आत्मालाई हेर्नुपर्छ। अनि जब तपाईँ आत्मामा हेर्नुहुन्छ नि, तपाईँको कुरै अर्को हुन्छ प्रिय, साँच्ची भने कुरै अर्को हुन्छ। एकजना पास्टरनी आमा गाउँमा, त्यो के अरे तनाउको गाउँमा पास्टर जेम्स र म भेट्नु गएँ। उसलाई चर्च बनाउनुको लागि टेन्सन भएको थियो प्रिय। अनि यहाँ ज्ञानको मिटिङमा आएको थिइन्। अनि ज्ञानको मिटिङमा आएर उसले आत्मामा हेर्नु सिकेछ। अनि बसमा फर्किँदाखेरि उसमा विश्वास जागेछ। अनि पास्टर जेम्स र म त्यो गाउँमा पुग्ने बित्तिकै, त्यस्तो गाउँ छ माथि कच्ची बाटोमा, बाइकमा पनि, त्यो बाइक पनि 1 नम्बर र 2 नम्बर चलाउँदै गएको माथि, त्यस्तो उकालो माथि। त्यहाँ लास्टमा पास्टर आमाले के भन्छ, ज्ञानको मिटिङबाट आउँदा सर मलाई बाटोमा यस्तो विश्वास जाग्यो, यो चर्च बन्छ, मेरो अर्कै नयाँ घर बन्छ, तपाईँहरू आउँदाखेरि त्यस्तोमा बस्नुहुन्छ, अनि मेरो घरको अगाडि 4 चक्का हुन्छ अरे। पास्टर जेम्स छक्कै पर्यो, हन काठमाडौँमा बस्ने मान्छेले यस्तो बोल्दैन, यो गाउँको मान्छेले यस्तो बोलिरहेछ। किनभने जब आत्मामा हेर्छौँ नि हामी, हाम्रो बोली परिवर्तन हुन्छ। जब हामी आत्मामा हेर्छौँ सम्भव देख्छौँ। जब हामी आत्मामा देख्छौँ हामी आफूलाई धनी देख्छौँ प्रिय, बाटो बनेको देख्छौँ अनि बन्धन फुक्लेको देख्छौँ। हामी आत्मिक हो भने आत्मा हेर्नुपर्छ। अनि आत्मामा चाहिँ तपाईँले अनुग्रहको विश्राम र अनुग्रहको अस्तित्व देख्नुहुन्छ। तर जब तपाईँ शरीर हेर्नुहुन्छ नि, तपाईँले जहिले पनि शरीरमा नराम्रो कुरा देख्नुहुन्छ। अनि सुन्नुहोस्, मोसाको व्यवस्था चाहिँ शरीरलाई दिएको, आत्मालाई दिएको होइन। अनुग्रह चाहिँ आत्मिकलाई दिएको प्रिय। अनि त्यो कारणले अहिले हामी नयाँ सृष्टि हो। अनि नयाँ भएको कारणले गर्दाखेरि हामी जहिले पनि स्वतन्त्रतामा विश्राममा जिउनु। त्यही कारणले गर्दा प्रिय, यो विश्वासलाई जोगाउनुहोस्। अनि विश्वासले बोल्छ, अस्तित्वमा बोल्नुहोस्। रोमी 4:17 भन्छ, नभएको कुरालाई भइजै बोलाउनुहोस् प्रिय।
यदि तपाईँ चङ्गाई शरीरमा देखेको छ भने भित्र आत्मामा हेर्नुहोस्, चङ्गाई भइरहेको छ, चङ्गाई भइरहेको छ भन्नुहोस्। तपाईँको घर छैन भने घर भइरहेको छ भन्नुहोस् प्रिय। जागिर छ भने जागिर भइसकेको छ भन्नुहोस्। आफन्त बाँचेको छ भने यिनीहरू बाँचेको छ भनिराख्नुहोस्। मुखले जे बोल्नुहुन्छ नि दृढको साथमा, अनि प्रिय बाइबलको वचन लिएर तपाईँको जिन्दगीमा तपाईँले त्यो अस्तित्व देख्नुहुन्छ। आउनुहोस् प्रिय, हामी ठुलो ताली बजाउँदै येशूलाई महिमा दिनेछौँ। हालेलुया, ग्लोरी, महिमा प्रभु येशूलाई, प्रभु।